बजार मूल्य प्रति केजी 63 रुपैयाँ कायम गर्न सरकारलाई सार्वजनिक लेखा समितिको निर्देशन। चिनीको आयातमा लगाइएको परिमाणात्मक बन्देज फुकुवा गर्न सांसदहरूको माग। छापामार शैलीमा निषेधित क्षेत्रमा प्रदर्शन। सत्तारुढ दलकै भातृ संगठनद्वारा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई बर्खास्त गर्न गृहमन्त्री समक्ष माग। र दूरसञ्चार प्राधिकरणको अध्यक्षमा दीगम्बर झालाई पुनः नियुक्ति गरेको बारे संसदीय समितिमा कुरा उठ्यो। नियुक्ति गर्नुको कारण 15 दिनभित्र दिन सरकारलाई विकास समितिको निर्देशन।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआइसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआइसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चिनीको बजार मूल्य प्रति केजी 63 रुपैयाँ कायम गर्न सरकारलाई सार्वजनिक लेखा समितिले निर्देशन दिएको छ। लेखा समितिको बिहिबार बसेको बैठकले प्रधानमन्त्री सहित व्यवसायी र सरकारबीच भएको सहमति अनुसार नै चिनीको बजार मूल्य कायम गर्न सरकारलाई निर्देशन दिएको हो। चिनीको आयातमा परिमाणात्मक बन्देज लगाउनु पूर्व सरकार र व्यवसायीबीच गत भदौ 31 गते उद्योग मूल्य 53 रुपैयाँ र उपभोक्ता मूल्य 63 रुपैयाँ कायम गर्ने सहमति भएको थियो। तर व्यवसायीले सरकारले चिनीको आयातमा परिमाणात्मक बन्देज लगाएको र चाडपर्वको मौका छोपी प्रति केजी 15 देखि 20 रुपैयाँसम्म मूल्य बढाएका छन्। समितिका सभापति भरत कुमार शाहले चिनीको मूल्य तत्काल घटाउन र चाडपर्वको बेला हुने महँगी, कालाबजारी लगायत बेथिति नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको बताउनुभयो।
सरकार प्रमो समेत प्रधानमन्त्री समेत चिनी उत्पादन सङ्घ उखु किसान समेतको उपस्थितिमा भएको भेलामा तय भएको रु 53 गेट मूल्य रु 63 बिक्री मूल्यलाई सरकारले कडाइका साथ लागू गरोस्। 63 खुद्रा मूल्यलाई सरकारले कडाइका साथ लागू गरोस्। साथै उखु किसानको भुक्तानी 15 दिनभित्र दिने प्रतिबद्धतालाई व्यवहारमा लागू गर्न सरकारलाई निर्देशन गर्छ। चिनीसँगै चाडपर्वका अवसर छोपी तेल, दाल, पिठो लगायत सामग्रीमा पनि मनपरी मूल्य वृद्धि देखिएकोले कडाइपूर्वक नियन्त्रण, अनुगमन र कारबाहीका लागि ध्यानाकर्षण गर्दछ।
बैठकमा सांसदहरूले सरकारले चिनीको आयातमा परिमाणात्मक बन्देज लगाएर व्यवसायीलाई सिन्डिकेट खडा गर्न सहयोग गरेको भन्दै परिमाणात्मक बन्देज फुकुवा गर्न माग गरेका छन्। सरकार एकातिर सिन्डिकेट खारेज गर्ने बताउँछ भने अर्कातिर आफै सिन्डिकेट गर्नेलाई सहयोग पुर्याउने भन्दै सांसदहरूले चिनीको अत्याधिक माग हुने दशैं, तिहार र छठ जस्ता चाडपर्वको बेला आयातमा बन्देज लगाएर सरकारले चिनीमा नाकाबन्दी लगाउन खोजेको आरोप पनि लगाएका छन्। उनीहरूले सुखी नेपालीको चिल्लो नारा लगाएर चाडपर्वको मुखमा महँगी बढाउने सरकार कसको हो भन्दै प्रश्न समेत गरेका छन्।
यहाँ सिन्डिकेट लागू भएको छ, आयात गर्न नपाउने, मन परी ढङ्गले चाहिँ चिनीको भाउ बढाएर बेच्न पाउने, यस्तो खालको यो दलाली भइराखेको अवस्थामा म मान्य सभापतिजीलाई के अनुरोध गर्न चाहन्छु भन्दा, यो सम्मानित मिनी सदनमा म भन्न चाहन्छु, जुन चिनी व्यवसायीहरूले नेपाल सरकारसित 63 रुपियाँमा हामी बेच्छौँ, किसानको उखुको पैसा पनि हामी तिर्छौँ भनेर जुन सम्झौता भएको छ, त्यही अनुरूप अक्षर अक्षर पालना हुने गरी 63 रुपियाँ तोकेर हामीले सरकारका सम्बन्धित निकायलाई निर्देशन पनि दिने र सरकारले गरेको निर्णयअनुसार त्यसलाई उल्लङ्घन पनि नगर्ने गरी हामीले निर्देशन दिनुपर्छ।
यहाँ जस्तो महत्त्वपूर्ण चाडमा यत्रो 20-25 वर्ष प्राइस हाइक गरेर कसरी सुखी नेपाली बनाउन हामी सक्छौँ? यो आफैमा अत्यन्त कन्ट्रोभर्सी भएको छ सभापति महोदय। त्यसकारणले यो चिनीको भाउ अत्यधिक बढेको छ, अन्य खाद्य सामग्री बढेको छ। यसलाई हामीले चाहिँ नियन्त्रण गर्नलाई, यसलाई न्यूनीकरण गर्नका लागि एउटा उपसमिति बन्नोस् र उपसमितिले 2-3 दिनभित्र एउटा वर्कआउट गरेर चाहिँ प्राइसलाई हामीले चाहिँ व्यापारीहरूको जुन ज्यादती छ त्यसलाई रोक्नको लागि एउटा निर्देशन दिन सकियोस्।
सरकार सहायक भयो। सरकार यतिसम्म सहायक भयो कि तिनीहरू अर्थ मन्त्रालयमा गएर दबाव दिँदाखेरि किसानलाई बन्धक बनाइयो, किसानको विषयलाई बन्धक बनाइयो। भुक्तानी गर्नु छ, चिनी बिकिरहेको छैन, भुक्तानी गराइ के अरे बिकाइदिनु पर्यो चिनी। ल चिनी त कसरी सरकारले बिकाउने, त्यसो भए आयातमा उ गरिदिनु पर्यो भन्दाखेरि 15% सरकारले भन्सार पनि बढायो, 30% गराइदियो। अझ पनि हामी भुक्तानी दिन सकेनौँ, हाम्रो चिनी स्टक छ। अब सरकारले कतिसम्म गर्नु पर्यो भने त्यही चिनीलाई उनीहरूले जुन डिपोजिट देखाएर ब्याङ्कबाट कस्तो लोन लिएका छन् र अन्यत्र खर्च भएको छ, त्यो किसानलाई दिएनन्, त्यो भुक्तानी भएन। चिनीको सर्टेज गराइयो र मूल्य चाहिँ अराजक भएको छ फरक फरक ठाउँमा। अब हिजो मात्रै यहाँ के अरे दक्षिणकाली मन्दिर र नजिकको त्यो बजारमा 85 रुपियाँ किलो चिनी थियो, गएर किनेकै मान्छेले भने। अनि चिनी पनि कति गुलियो रहेछ, त्यसको रेट बढाउने रहेछ कि क्या हो, अलिक कम गुलियोलाई 70, 75, 82, 80, 85 वालाले बढी गुलियो थियो कि क्या हो, कहीँ कहीँ 88 पनि छ, त्यो झन् गुलियो होला जस्तो छ। अनि यो अवस्थामा मैले उठाउन खोजेको विषय के हो भने सभापतिज्यू, चिनीको सन्दर्भमा विगतमा पनि धेरै यस्ता प्रकारका घटनाहरू घटेका छन्। त्यसबेला कोटाको चिनी आउँथ्यो, लेबीको चिनी भनेर धेरै चर्चित हुन्थ्यो। भारत सरकारबाट।
हामीले यहाँ कुरा राख्दाखेरि के हुन्छ भने सत्ता पक्षकाले किन राख्यो, हामी त सरकारलाई बलियो बनाउन राखिरहेछौँ। त यहाँ मन्त्रीहरूले सत्ता पक्षको आँखा चिम्लेर जनताको विरुद्ध कुनै निर्णय छ भने त्यसलाई हामी समर्थन गर्न सक्दैनौँ। त्यहाँ त यो त सत्तामा भएका मन्त्रीहरूले त कहाँ हो, हामीले देखाएको सही कुरो हो कि होइन भनेर आत्मसमीक्षा गर्नु पर्यो, निर्णयमा पुनर्विचार गर्नु पर्यो र जनताको पक्षमा काम गर्नु पर्यो।
हामी यो बैठकमा कुरा धेरै उठाउँछौँ र कुरा उठाउनका लागि उठाउने र त्यसको निवारण नहुने। र हिजो मात्रै सरकारले 70 को निर्णय गरेको छ, सम्झौता 63मा भएको छ र लेखा समितिमा अहिले हामी बैठक बसिराखेका छौँ र यो मिडियामा जान्छ, त्यो त्यति मात्रै हो। र अन्तत तपाईँको उपभोक्ताले त्यही मूल्यमा त्यही चाहिँ उसमा खरिद गर्नुपर्ने स्थिति छ र यसलाई छिटोभन्दा छिटो र कसरी कामयाबी बनाउन सकिन्छ भन्ने विषयमा अलि चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
समितिले चिनीमा भएको मूल्यवृद्धि अध्ययन गर्न नेकपाका सांसद लेखराज भट्टको संयोजकत्वमा 5 सदस्यीय उपसमिति गठन गरेको छ, जसमा पार्वता डीसी चौधरी, चन्दा चौधरी, प्रदीप यादव र प्रेम आले सदस्य रहेको उपसमितिले 7 दिनभित्र मूल्य बढ्नुको कारणसहित समितिलाई प्रतिवेदन दिनेछ। सत्तारुढ दलकै भातृ संगठनले प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई बर्खास्त गर्न माग गर्दै गृहमन्त्री रामबहादुर थापा समक्ष ज्ञापन पत्र बुझाएका छन्। नेकपाको विद्यार्थी संगठन अनिरासबिउ र अनिरासबिउ क्रान्तिकारीले प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल जनताको जीवधनको सुरक्षामा सिङ्गो संरचनालाई नै प्रभावकारी बनाउन असक्षम भएको भन्दै गृहमन्त्री रामबहादुर थापालाई ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले ठूलो चाडपर्वको मुखैमा जनताको ढाड सेक्ने गरी अत्याधिक मूल्यवृद्धि, यातायातका साधनहरूमा 10% बढाइएको भाडा फिर्ता गर्न, निर्मला हत्याकाण्डमा गठित छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न लगायतको माग पनि गरेका छन्।
सबैतिर चाहिँ हामीले प्रिय ठाएको सरकारले चाहिँ यो घटनाप्रति चाहिँ ढिलासुस्ती भएको हो कि भन्ने कुरामा एकदमै पुलिस प्रशासनको एकदमै यो गोलमोटल छ, यो एकदमै अपारदर्शक छ, यो एकदमै असत्य ढङ्गले चाहिँ भइरहेको छ। त्यसकारण चाहिँ यो चाहिँ तुरुन्त लाएर चाहिँ गृह प्रशासन, गृहमन्त्रीज्यूले पुलिस प्रशासनको आइजिपीलाई चाहिँ निलम्बनको कुरा राख्नु पर्यो भन्ने कुराको हाम्रो पहिलो माग। दोस्रो चाहिँ अहिले एकदम दसैँ तिहार आइरहेको छ र जनतालाई सुविधा भन्दा पनि महँगी, भ्रष्टाचार, कालो बजारी दिन प्रतिदिन बढ्दैछ। उतातिर चाहिँ एउटा चाहिँ साग बेच्ने व्यापारीले, उतातिर नाङ्लो पसल थाप्ने व्यापारीले ट्याक्स तिर्नुपर्ने र कुनै चाहिँ एकदम मुठीभर राज्यको स्रोत साधन चाहिँ सञ्चालन गर्ने दलालहरू जो माफियाहरूले चाहिँ राज्यको कर छलाली गरेर हिँड्ने, अनि यो हामीले भनेको सरकारमा चाहिँ यो कुरा हुन्छ। त्यसकारण यो दलाल लोक चाहिँ अर्थतन्त्रमा सञ्चालन गर्ने यिनी व्यक्तिहरूलाई कारवाही गर्नु पर्यो र त्यो कहाँबाट चाहिँ यो महँगी भ्रष्टाचार गरेको यो पेट्रोलियम पदार्थ लगायतका सबै कुरालाई चाहिँ यो तुरुन्तै गृह प्रशासनले लाग्नु पर्यो।
र गृह प्रशासनभित्र गृहमन्त्रीले अप्ठ्यारो गर्ने मान्छेहरूको पटक पटक हामीले भनिरहेको छौँ कि यो कुरा पनि चाहिँ चरणबद्ध ढङ्गले आउनु पर्यो।
जवाफमा गृहमन्त्री थापाले कालोबजारी, महँगी लगायत बेथितिलाई तत्काल नियन्त्रण गर्न प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता भएपछि बस्ने मन्त्री परिषदको बैठकले निर्णय गर्ने बताउनुभयो। यस्तै उहाँले निर्मला हत्याकाण्डको प्रतिवेदन पेश भइसकेको भन्दै सरकारले उक्त प्रतिवेदन सार्वजनिक गर्ने पनि प्रतिबद्धता जनाउनुभयो।
महँगी चाहिँ नियन्त्रण हुन सकेको छैन, त्यो कुरा ठिकै हो। अब यसको विषयमा पनि अब हामी माथि अलि उच्च स्तरबाट यो महँगीलाई नियन्त्रण गर्ने बारेमा हामी सोच्ने नै छौँ। अब प्रधानमन्त्रीजी पनि अब युएनको सभाबाट आज फर्किँदै हुनुहुन्छ। छिटै नै हामी क्याबिनेटको बैठक बसेर यो महँगीको सन्दर्भमा पनि अझ विशेष गरी यो दसैँ चाडपर्वको बेलामा चाहिँ त्यो ढङ्गको चाहिँ महँगी बढ्नु भनेको वास्तवमा चाहिँ जनतालाई ठुलै यसले चाहिँ भारी बोकाउँछ पीडाको। किनभने यो अवस्थामा हामीले एउटा जनतालाई एउटा खुसी दिने अवसरमा झन् चाहिँ महँगीको पीडा होइन दिने कुरा उचित हुँदैन। यो बारेमा पनि हामी निश्चय पनि चाहिँ यो गम्भीरतापूर्वक मन्त्री परिषदमा यो बारेमा हामी चाहिँ सल्लाह गर्ने चाहिँ एउटा निकास हामी दिनेछौँ। र यो निर्मलाको बारेमा पनि अब हामीले छिटै नै त्यो प्रतिवेदन अब सार्वजनिक गर्दैछौँ। अब प्रधानमन्त्री आइसकेपछि, किनभने यो विषयमा क्याबिनेटले निर्णय लिएको हो। निर्मला हत्याकाण्डको बारेमा सरकारले उच्च तहबाट नै यसलाई चाहिँ प्राथमिकता दिएको छ। यसको छानबिनको बारेमा, दोषीहरूलाई कटघरमा उभ्याउनेको बारेमा चाहिँ त्यस कारणले यो प्रतिवेदन पनि हामी क्याबिनेटमा राखेर त्यो भइसकेपछि यो सार्वजनिक हुन्छ।
यसअघि बिहिबार दिउँसो निर्मलालाई न्याय भन्दै छापामार शैलीमा निषेधित क्षेत्रमा प्रदर्शन भएको थियो। यसरी निषेधित क्षेत्रमा अचानक प्रदर्शन हुँदा प्रहरी पनि अचम्भित भएका थिए। पछि थप प्रहरी बल बोलाएर उक्त प्रदर्शनी हटाइएको थियो। प्रदर्शनकारीले गृहमन्त्रीको राजीनामा तथा आइजीपीलाई बर्खास्तको माग गरेका थिए। निर्मला बलात्कार तथा हत्याकाण्ड अझै रहस्यमय भएको भन्दै कञ्चनपुरदेखि काठमाडौँसम्म विरोध जारी छ।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
सरकारले गरेको दूरसञ्चार प्राधिकरणको अध्यक्षमा दीगम्बर झाको पुनर्नियुक्तिबारे संसदीय समितिमा कुरा उठेको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बिहिबारको बैठकमा सांसदहरूले कारबाहीका लागि अनुसन्धान गरेको व्यक्तिलाई फेरि कुन प्रक्रियाबाट नियुक्ति गरेको भन्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटालाई प्रश्न गरेका थिए। सांसदहरूले पहिले त्यही व्यक्तिलाई अयोग्य भनेर हटाउने, पछि नभई नहुने अवस्था कसरी सिर्जना भयो भनेर प्रश्न पनि सोधेका थिए।
दीगम्बर झाजी चाहिँ सरकारले तपाईँको नयाँ सरकार आएपछि उहाँलाई हटाउनु कोसिस गर्नुभयो र उहाँले सर्वोच्चमा गएर इस्तिफा लिनुभयो, उहाँ हाजिर हुनुभयो अनि उहाँले राजीनामा दिनुभयो, फेरि उहाँलाई फेरि ल्याउनु भयो। यस्तो के आवश्यकता पर्यो? हटाउनु पर्ने आवश्यकता के पर्यो? उहाँले चाहिँ तपाईँको चाहिँ के अरे सर्वोच्चबाट चाहिँ इस्तिफा ल्याउनु के कारण के किन ल्याउनु पर्यो र किन राजीनामा दिनु पर्यो, फेरि किन ल्याउनु पर्यो? उहाँको आवश्यकता के पर्यो त्यसरी? यो कुरा पनि मन्त्रीज्यूबाट आज प्रश्न हुन चाह भने हामीलाई सबै मान्यज्यूहरूले पनि यसो पत्रकारज्यूहरूले पनि यसो प्रश्न हुन चाहन्छ।
अब अहिले दीगम्बर झाको पनि चर्चा बजारमा छ। अब यो उहाँलाई पनि अन्याय हुन्छ, बेकाममा चर्चा ल्याइदिएको हो भने सत्य कुरा के हो, उहाँ पनि हुनुहुन्छ। यही बैठकमा चर्चा नभए पनि आगामी दिन मन्त्रालय र मन्त्रीज्यू लगायत स्वयं उहाँ पनि यहाँ आउनुभयो भने चर्चा होला। तर यो कुराको चाहिँ निवारण हुनु राम्रो हो भन्ने मलाई लाग्छ।
समितिले प्राधिकरणको अध्यक्षमा झालाई कुन विधि र प्रक्रियाबाट नियुक्ति गरेको भन्ने विवरणसहित 15 दिनभित्र जवाब दिन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ।
दूरसञ्चार प्राधिकरणमा भइरहेका कामका विषयमा यहाँ हामीले विभिन्न खालका मन्त्रीज्यूहरूले, के अरे मान्यज्यूहरूले कुरा उठाउनु भएको छ। यसलाई पनि यो के भएको हो, जुन खालको अब हाम्रो दीगम्बर झाजीको निर्देशकज्यूको कुरा उठ्यो, त्यसपछि अन्य नियुक्तिहरूका कुरा उठेका छन्। मैले यसैलाई के भन्न खोजेको हो भने मन्त्रीज्यू, हामीले यो के भएको हो भनेर हामीले बुझ्न चाहन्छौँ र यदि अनियमित छ अथवा छैन भन्नका निम्ति मन्त्रालयले जानकारी त हामीलाई दिनु पर्यो नि। जिज्ञासा उठेका कुराहरूमा हामीलाई जानकारी दिनुपर्छ र हामी के चाहन्छौँ भने यो के भएको हो चाहिँ हामीले 15 दिनमा त्यसको विस्तृत जानकारीको लागि निर्देशन गर्छौँ।
बैठकमा मन्त्री बास्कोटाले झाको नियुक्ति संविधान, कानुन र नियम अनुसार नै गरिएको उत्तर दिएका थिए। झालाई गत भदौ 31 गते नियुक्ति गरिएको थियो। साताको अन्तिम दिन पनि सेयर बजारमा गिरावट आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बुधबार 10.76 अङ्कले गिरावट आएकामा बिहिबार 3.23 अङ्कले घटेको छ। परिसूचकमा गिरावट आएको दिन 165 कम्पनीको 42 करोड 86 लाख 44 हजार रुपियाँको सेयर किनबेच भएको छ। निर्जीवन बीमा समूहको परिसूचक 14.3, जलविद्युत समूहको परिसूचक 1.09, विकास बैंक समूहको परिसूचक 4.08 र वाणिज्य बैंक समूहको परिसूचक 2.86 अङ्कले घटेको छ। यस्तै होटल समूहको परिसूचक 26.69, उत्पादनमूलक समूहको परिसूचक 6.24 र अन्य समूहको परिसूचक 0.78 अङ्कले घटेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चिनीको बजार मूल्य प्रति केजी 63 रुपैयाँ कायम गर्न सरकारलाई सार्वजनिक लेखा समितिको निर्देशन। चिनीको आयातमा लगाइएको परिमाणात्मक बन्देज फुकुवा गर्न सांसदहरूको माग। छापामार शैलीमा निषेधित क्षेत्रमा प्रदर्शन। सत्तारुढ दलकै भातृ संगठनद्वारा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई बर्खास्त गर्न गृहमन्त्री समक्ष माग। र दूरसञ्चार प्राधिकरणको अध्यक्षमा दीगम्बर झालाई पुनः नियुक्ति गरेको बारे संसदीय समितिमा कुरा उठ्यो। नियुक्ति गर्नुको कारण 15 दिनभित्र दिन सरकारलाई विकास समितिको निर्देशन। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।